यस्तै छ सर। अहिले बिच बाटोमा यस्तो धोका दिइकन जानु थियो भनेपछि पहिले गइदिएपछि मलाई केही हुन्थेन। अहिले यही बाया बच्चालाई म कता ल्याउँ, के गरौँ, मलाई साह्रै समस्या छ। त्यो भएर जिउन पनि सकिँदैन। अब मरौँ भने पनि भोलि बिहान दुई दुई छोरी छन्, टोकेमा ल्याउने हुन्।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईहरु हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
अहिले छेराघाट नगरपालिकातिर हो सर। अनि बस्ने चाहिँ मुल्ला कार्की गाउँ हो। माइत चाहिँ मेरो जगतीपुरतिर हो, जगतीपुर खोदा। अनि उनका बुवाको नाउँ चाहिँ भरत बुढा हो, मम्मीको नाउँ चाहिँ मोती बुढा हो, अनि बुढीको नाउँ चाहिँ कमला रोकाए हो। अहिले म चाहिँ किसनवारीमा छु, बरौडा किसनवारीमा, र काम गर्ने चाहिँ म सरदारी स्ट्यान्डमा हो। र अहिले यस्तो समस्यामा पारेर जानु थियो भनेपछि पहिले गइदियो भने केही हुँदैन थियो होइन। र मेरो बुवाको नाम चाहिँ मानबहादुर रोकाए हो, मम्मीको चाहिँ मुनि रोकाए हो। र अहिले बिच बाटोमा यस्तो धोका दिइकन जानु थियो भनेपछि पहिले गइदिएपछि मलाई केही हुन्थेन। अहिले यही बाया बच्चालाई म कता ल्याउँ, के गरौँ, मलाई साह्रै समस्या छ। त्यो भएर जिउन पनि सकिँदैन। अब मरौँ भने पनि भोलि बिहान दुई दुई छोरी छन्, टोकेमा ल्याउने हुनिन्। त्यो भएर जिउन सिक्नुपर्ने भयो। र सर सक्नुहुन्छ भनेपछि अब खोज्ने प्रयास गरिदिनु होला। मैले तपाईँको वेबसाइटमा डालिदिएको छु होइन। र सकेसम्म उसलाई सम्पर्कमा ल्याइदिनु होला। र भोलि बिहान अब माइतीले पनि भन्ने हुनन्, मेरो छोरीलाई कहाँ लिइकन बेच्दी केही गर्दी भन्ने हुनन्। त्यो भएर मलाई गाह्रो भइसकेको छ। अनि अब म के भनौँ सर, योभन्दा अरू केही भन्न सकिन्न। सानी बच्चा छ, अहिले पतिर सालीहरूमा गएछ उनकी बहिनीका रुममा। त्यो भएर यस्तै छ सर। अरू सबै त भनेको छु होइन, तर केटाको नाउँ चाहिँ भन्न बिर्सेछु। सल्यान छरेखोलाको केटो हो र नाम चाहिँ सन्जु। र बुढीलाई भगाएर लिएको हिजो 7 बजे टाइममा, र मेरो बच्चालाई बाहिर छोडेर फरार भएकी महिला हो सर। सकेसम्म अब तपाईँहरूले सम्पर्कमा कहीँ ल्याइदिनुहुन्छ भनेपछि ठिकै छ। र ज्यादा भाग त्यो उन्तबाजो यो गाम्रा साइडमा बस्थ्यो अरे पहिलेदेखि। अनि त्यसका बुवा अहिले 9 सालभित्र घर गएका रहेछन्। र मलाई उनकै गाउँका मान्छेहरूले भनेको थिए र केही पनि तिनकै के दाइ उनकी के लाग्छन् गरे, तिनी मान्छे पनि यहीँ छन्, उनी पनि बसका समिति हुन्। र सकेसम्म मलाई सम्पर्कमा ल्याइदिनुहोस्।